लु त साथीहरू, अब फेरि मासुको अचारको प्रोसेस है। यो चाहिँ सुक्खा खोर्सानी डल्लै 1 केजी सुक्खा खोर्सानी चाहिँ डल्लै यो डस्ट बनाएको छ होइन। यो चाहिँ मासुको अचारको लागि। अर्को टिम्बुर चाहिँ कहाँ राखेछ हौ? टिम्बुर पनि डस्ट बनाएको छ। टिम्बुर चाहिँ कहाँ राखेछ? टिम्बुर यहाँ रहेछ। टिम्बुर चाहिँ कम्ती भयो, यस्तो भयो। नमस्कार साथीहरू, दर्शन नमस्कार साथीहरू। ल झन्डै चिया उम्लेछ हौ। यहाँ मेरो चुल्हाको काम यस्तो हुँदैछ हो। यहाँनिर चाहिँ दालको उयो बनाएको छु, त्यो हड्डी र दाल, कालो दाल हालेर पकाउँदैछु होइन। रेसु, ओ रेसु, ल चिया चिया ल ल।
कस्तो भिडियोमा सुनाइ सुनाइ दियो चिया मलाई।
अँ, गुड मर्निङ भन्दै सबलाई।
गुड मर्निङ चिया सबले सुनाउनु दिँदैछ मम्मीले मलाई, यहाँ सबै सुन्नुहोस् भनेर।
आया ऊ यहाँ ऊ बिस्किटहरू रस्किटहरू छ खा। अनि अब काम चाहिँ यस्तै हुँदैछ है। आज चाहिँ 11 तारिक, जनवरी 11 तारिक है, जनवरी 11 तारिक। अन्त त्यहाँदेखि अब भोलि 12 तारिक चाहिँ बुहारी फेरि फर्किन्छ होइन। अनि त्यो भएर चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ मासुको अचारहरू बनाउने यस्तै उयोहरू हुँदैछ होइन। अन्त त्यहाँदेखि हाम्रो यहाँ साप चाहिँ यहाँ बसिरहनु भएको छ हो, साप चाहिँ यता बसिरहनु भएको छ र ऊ पर कुकुरको भात पाक्दैछ। अनि चाहिँ भन्नुपर्दा यहाँ ठुलो प्रेसर कुकरमा एक प्रेसर कुकर पकाउँदैछ पर हो। अन्त मासु यहाँ यति रहेको छ। अनि ऊ पर सागरको आमा सम्धिनीले चाहिँ ग्यासमा गर्नुहुँदैछ यहाँ। म पर नगएको मेरो भित्रको जुत्ता मैला हुन्छ भनेर। सम्धिनी यता हेरेर नमस्ते भनिदिनुहोस्। हिजोको पिकनिकमा मजा आयो है?
हजुर, हिजोको पिकनिक चाहिँ यादगार।
दामी भयो है।
हजुर।
सम्धिनीको चाहिँ उता छ उसको डिपार्टमेन्ट सम्धिनीको। अन्त मैले चाहिँ खाना पकाउँदैछु, यहाँनिर कुकुरको भात पाक्दैछ यसरी हो। अन्त यस्तै भइरहेको छ, भित्र पाक्दैछ। र साथीहरू यस्तै है, अब भोलि ऊ फर्किँदैछ, अन्त काम पनि धेरै भइरहेको छ होइन। उसको अब प्याकिङहरू गर्नु ओर्नु त्यस्तै भइरहेको छ। अब ऊ बजार पनि हिँड्नु आँटेको होला होइन। जेन्टिरेङ हेलो।
हिजो पिकनिकमा कहाँबाट आएको अरे कि हामी विदेशबाट आएको अरे कि दादाले त्यो मान्छेलाई, मथु मान्छे थियो नि त त्यहाँ आगो तापिरहेको होइन।
ए अँ, त्यो मान्छे कस्तो पर्खिरहेको, म त अलिकति दिए नि हुन्थ्यो भन्ने जस्तो लागेको।
दिन्छ कि आशा बसेको होइन। म त बाबालाई भात खुवाउनु थालेँ, त्यहाँदेखिको चाहिँ हामी खाँदा म पनि यस याद गर्नु बिर्सेछु कि दादा चाहिँ कहाँबाट आएको अरे, हामी विदेशबाट आएको अरे कि। लोकल विदेशीहरू रहेछ अरे।
क्या खिसी गर्दैछ त अन्त। दिपेश र साराले हेलो भनिदेऊ।
हेलो।
Hello everybody.
नमस्ते।
अब हामी चाहिँ गएको भोलिको लागि सपिङ।
हामी चाहिँ
अब ऊ त फर्किने नि त भोलि अब होइन। अनि त्यो भएर चाहिँ यिनीहरू दुईजना फेरि अलिअलि रहेको सपिङहरू भेटघाट लास्टमा होइन, त्यस्तै भइरहेको छ साथीहरू भन्नुपर्दाखेरि। अनि कन्टिन्यू भ्लग चाहिँ हुँदैन अब आजको अहिलेको है। त्यो अचार बनाइसकेर त्यस्तो गर्छु होइन। यहाँनिर चाहिँ अन्त यो उयो चाहिँ अनबक्सिङ गिफ्टको यो गर्नुको लागि पनि धेरै मैले राखिरहेको छु। तर खै अब यो भ्लगहरू कहिले पोस्ट है, कामले गर्दाखेरि चप्पाचप्पी भइरहेको छ हो। अन्त त्यहाँदेखि चाहिँ अब त्यस्तै छ। हस् त साथीहरू, हेर्दा गर्नुहोस् होला है। घाम मजाले लागिरहेछ बाहिर भन्नुपर्दाखेरि। अन्त अब अहिले मासुको प्रोसेसहरू हुँदै गर्दाखेरि चाहिँ फेरि देखाउने छु साथीहरूलाई। मैले केही बिर्से चाहिँ भइरहेको छ यो सुकाउनुको लागि।
हजुर।
यो चाहिँ अब यहाँनिर चाहिँ सम्धिनीले कसरी केलायो देखाइदिनु न एकपल्ट।
यसो गरेर
यसरी केस्रा निकाल्नु पर्ने पुरा मेहनतको काम। आम्मामामा, एक नालो कति केजी सम्धिनी हो? 5 केजी कति भन्यो?
5 केजी भन्नु।
5 केजी।
5 केजी।
यहाँ सम्धिनीले चाहिँ पहिला पुरा बनाउनु हुन्थ्यो नि त है सम्धिनी, यसको बिफको। त्यो भएर सम्धिनीलाई चाहिँ राम्रो याद छ। अन्त त्यही भएर बनाउनु हुँदैछ, सेलाउनु पर्ने अरे। अब यो चाहिँ सम्धिनीको काम चाहिँ सुरु भयो।
यो तेलमै पकाइदिनु।
खानेतेलमा।
हजुर, मजाले खरायो कराही बिग्रेर।
अँ हुन्छ त्यो त। यो कुनि के खालके किट रहेछ हौ, किट के फलाम के हो?
डढिहाल्छ हो, त्यस्तै हुन्छ।
पत्ला पत्ला होला।
मिनी कि फिनीले खान्छ अहिले?
मैले त अहिले चाहिँ कति छिटो
कति टाइम लाग्छ नि है सम्झिने बनाउनु।
टाइम त खासमा चाहिँ बेसी नलाग्ने कि, यो अलिकति त एकैछिन हो नि। यो मासु सुक्नु र टाइम लागेको छ त मेरो। मासु सुकाएको भएन त।
सुकेको छैन। यो मासु चाहिँ ड्राई हुनुपर्छ अरे नि त, यो चाहिँ ड्राई हुनुपर्छ अरे
ड्राई हुनु एक पिस त गर्नु टक्कै बनाउँदो रहेछ नि।
मासुको अचार। त्यही भएर महँगो है मासुको अचार, कम्ती महँगो हुँदैन।
कस्तो अहिलेसम्म सुकेको छैन रहेछ, म त हावा पाएर हुन्छ होला भनेको त। पानी चाहिँ सुकाउनुपर्छ कि त्यहाँबाट चाहिँ 2-3 साल राख्यो भने केही हुँदैन रहेछ नि यो।
ए है
मैले 5 साल राखेको एउटा बट्टामा हालेर, कहिले चाहिँ बिग्रिँदो रहेछ भनेर चाहिँ राखेको नि।
आम्बो
फर्स्टमा बनाएको मासु यसरी नै अचार
बिग्रेन।
बिग्रिँदैन रहेछ, केही हुँदैन रहेछ, जस्तो त्यस्तै हुँदो रहेछ, बिग्रिँदैन रहेछ नि त। पानी चाहिँ पुरा सुकाउनु पर्दो रहेछ। पुरा डल्लो पानी छ नि।
म फाइट गर्नुहुन्छ त्यसरी? ऐ उता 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 तिमीहरू सब उता। यहाँनिर हेर्नु त, यहाँ बदमास भएको कस्तो लाक्पा पऱ्यो नि हौ दुईजना, जिगो र उयो। हेरेछु एकपल्ट क्या त उयो एडलर र जिगो झगडा परेको है। ल साथीहरू, अब अनबक्सिङको भिडियो है अलिकति हालौँ। अब के भनेदेखि अब यसो नयाँ त्यस्तो के के जातिहरू बिहाहरू है बर्थडेहरू हुँदाखेरि चाहिँ अलिकति अनबक्सिङको भिडियोहरू हामीले पनि अरूको होइन कस्तो हुँदो रहेछ ल्याएछ गिफ्टहरू भनेर भन्छ। तर हाम्रो यतातिर चाहिँ गिफ्टहरू भन्दाखेरि पनि बेसी अब पैसाहरू नै है अब त्यस्तो हुन्छ सघाउ पघाउ। र पनि यो चाहिँ अब साथीभाइहरूले ल्याइदिएको गिफ्टहरू भएको कारणले गर्दाखेरि चाहिँ गिफ्ट त बेसी छैन, तर पनि अब एकदमै राम्रो घरमा चाहिने कुरोहरू नै। यो चाहिँ प्रेसर कुकरको होइन, 3 लिटरको प्रेसर कुकर रहेछ। यसमा चाहिँ ए देख्न सक्नुहुन्छ। हामीले चाहिँ अस्ति हेरेर पनि राखेको कि बुहारीले लानु भनेर भन्दै थियो, किन्नु भन्दै थियो, किन्नु परेन उसको, राम्रै भयो। 3 लिटरको प्रेसर कुकर हो। त्यहाँदेखि त्यो क्यामेराले नलडाई, क्यामेरा अडाइहेरी भिडियो गरेको। अन्त त्यस्तै गरेर यहाँनिर चाहिँ एकदम मजाको रहेछ यो। यो चाहिँ यसमा चाहिँ उयो रहेछ बेडसिट, पिलो कभर, अनि त्यहाँदेखि हार्ट सेपको कुसन भएको रहेछ हो। पिलो कभर दुईवटा, कुसन दुईवटा होइन त्यस्तो। अन्त यो चाहिँ यस्तो चाहिँ सेटको रहेछ, ग्लासको यो भएको 3वटा सेटमा छ यो है। यो जम्मै खोलेर चाहिँ नगरौँ होला किनभने भिडियो लामो हुन्छ है। मात्रै देखाइदिउँ न, यस्तो खालको भएको छ हो। मलाई यो चाहिँ मन पऱ्यो, साराले पनि मन परायो। यो चाहिँ एकदम यस्तो खालको राम्रो खालको रहेछ। त्यहाँदेखि चाहिँ मिक्सी आएको छ, मिक्सी छ यहाँनिर कतिवटा जार पनि। यो चाहिँ हामीले खोलेर नै हेरेको छैन, मिक्सी रहेछ भनेर त्यतिकै हामीले उयो गऱ्यौँ होइन। यो मिक्सीको यो आएको छ यस्तो खालको, हाम्रो घरमा पनि छ यस्तै खालको, एकदम राम्रो हुन्छ यो, पक्का खालको क्या, एकदमै पक्का खालको मिक्सी, यो खालको पक्छ उसमा चाहिँ। त्यहाँदेखि यस्तो खालको लामो खालको हटकेस यस्तो आएको छ है। त्यहाँबाट अर्को मलाई के मन पर्यो भन्दाखेरि चाहिँ यस्तो खालको नयाँ कितली होइन, क्याटल के भन्छ त्यसलाई, यस्तो होइन। अन्त यहाँनिर चाहिँ यस्तो खालको रहेछ। यसमा चाहिँ अब हामीले जे बनाएर ग्रिन टीहरू बनाएर खाँदा नि हुन्छ अब होइन, यस्तो मजाको। यो त सेटै आएको जस्तो छ, अर्कोमा पनि छ यो होइन। कसरी थियो, यसरी नै होला। अन्त अब यो सबै मिलाएर राख्नुपर्ने हुन्छ हो।
मेरो काम थुप्रो छ मिलाएर राख्नुपर्ने। यो पनि राम्रो आएको छ। हामीले अनि अरूको अनबक्सिङहरूको भिडियोहरू कस्तो मनपर्छ नि हेर्नु होइन, त्यो भनेर देखाएको नि। यो टी सेट होइन, एकदमै राम्रो छ टी सेट। त्यहाँबाट दुईवटा त फ्लासै आएको छ। यो फ्लास आएको छ, यो फ्लास आएको छ, अझै एउटा आएको छ मिल्टेनको फ्लास आएको छ हो। त्यहाँदेखि अझै राम्रो चाहिँ राम्रो खालको वाइन ग्लास रहेछ। यसलाई चाहिँ यसो गर्नुपर्ने होइन, जोइन हुन्छ कि हुँदैन यतिकै चाहिँ। दुईवटामा छ यो चाहिँ। यो चाहिँ ल्याउने मान्छे चाहिँ अब हाम्रै कालिम्पोङको रहेछ होइन, उहाँहरूले चाहिँ एकदम राम्रो दिएको रहेछ, एकदमै मन पऱ्यो मलाई यो पनि। दुईवटा छ, यहाँ छ, दुईवटा छ वाइन ग्लास भएको, राम्रो खालको रहेछ यो। भयो। उयो अरू जिनिसहरू त ब्ल्याङ्केटहरू त्यस्तोहरू सबै उतै भित्रै छ। उसले त्यहाँ माथि गोद्रेज माथि राखेको छ कि म सक्दिनँ निकाल्नु। अब यो हटकेस छ मिल्टेन्सकै, के भन्छ हौ, मिल्टेन्स के भन्छ हौ, हो होइन। त्यहाँदेखि चाहिँ अझै एउटा छ यहाँनिर, अझै एउटा होइन, अझै थुप्रै छ गिफ्ट त। यहाँ कस्तो राम्रो यहाँ यसमा चाहिँ राति क्या त त्यो तातो पानीहरूमा यो काजु किसमिसहरू भिजाएर राख्छ, अन्त बिहान उठेर सट्ट खान्छ नि, त्यस्तो गर्दा नि हुन्छ, राम्रो रहेछ यो। हो भयो, यसमा थियो होला यो, यसमा थियो, यसमा थियो। अब यहाँनिर बडा सा उयो होला यो त, खोइ निक्लिँदैन नि त, यो त म खोल्दिनँ अब, यो यतिकै देखाउँछु। यो चाहिँ ठुलो हटकेस रहेछ, यो चाहिँ ठुलो खालको हटकेस रहेछ, राम्रो खालको। सबै मजाले किचनमा चाहिने सेटहरू होइन, त्यस्तो सेटहरू चाहिँ दिनुभएको रहेछ है। गिफ्टहरू राम्रो लाग्यो। हो, त्यो अघिको कितली जस्तै छ होइन, राम्रो छ। अन्त यो भयो। यता आइज न, मेरो क्यामेरा नहल्ला है। प्लेटहरू त सबै बहिनीले सबै थन्काइदियो प्लेटहरू चाहिँ। नहल्ला क्यामेरा। अझै एउटा यस्तो खालको कितली हो, मजाको, मन पऱ्यो मलाई त्यो पनि। टी सेटहरू, अर्को चाहिँ टी सेटहरू नि तिनवटा चारवटा सेटहरू आएको रहेछ हौ, आएको रहेछ। तर सेट सबै राम्रो छ, एकदमै राम्रो राम्रो छ। अरू मैले के देखाउनु बिर्सेँ, यति नै हो। अब चाहिँ एउटा यो पनि रहेछ, यसको चाहिँ वरिपरि पिन गरेको रहेछ कि, यस्तै यस्तै सेट छ भनेर भन्दै थियो। यार मिनी, ए यो मिनी चाहिँ हाम्रो बुहारीको गिफ्ट अस्ति बिहामा पाएको गोल्डन रिट्रिभर कि के भन्ने रे अरे, मैले नाम भन्नु जानिनँ कि। ऊ 4 महिना पुग्नु आँटेको छ यो बच्चाले। अच्छा, एक अनि दुई अनि तिन। ए मलाई मनपर्ने फुल, यति धेरै फुल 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 फुल। मलाई चाहिँ उयो माथि टेबलमाथि पनि छ हो, त्यो पनि रोजै हो। अनि मलाई चाहिँ अब यो बिहाको गिफ्टहरू गर्दाखेरि चाहिँ बुके पनि दिएको हाम्रो के अरे उयसको बुहारीको तल उयसमा बिहामा होइन, मलाई चाहिँ सबैभन्दा धेरै फुल मनपर्छ र मेरो फुल यो चाहिँ। ए, एउटा यो हो, मजाको छ। यसमा तातो पानीहरू हालेर कतै गाडीतिर हिँड्दा ओर्दा सुबिस्ता हुन्छ। ल, यति देखाउनुको लागि मैले अस्तिदेखि यहाँ राख्दा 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 हो, अब हिजो पनि पिकनिकहरू गइ भयो होइन, त्यो भएर चाहिँ मैले त्यत्तिकै नथन्काएर यत्तिकै राखेको नि त, यी पहाड पहाड राखिराखेको। अझै ब्ल्याङ्केटहरू चाहिँ मैले भित्र राख हौ भनेर मैले भित्र राख्नु लगाएँ हो। अन्त मलाई सबैभन्दा मनपर्ने चाहिँ यही हो फुल। फुल चाहिँ मलाई अति मनपर्छ। हेर्नु न कस्तो दामी फुल छ। यो जरबेराहरू भएको राम्रो, यो गुलाबको फुल भयो होइन। यस्तै छ साथीहरू। यो गिफ्टहरू चाहिँ अब उसको अब भोलि जान्छ होइन। मम्मी निकालेर चलाउनु भनेर भन्दै थियो कि खै अब हाम्रो पुरानै भाँडाकुँडाहरू चलाउनु सजिलो लाग्छ है। यो सबै म सोकेसमा मजाले मिलाएर राखिदिन्छु। कतिवटा कुरोहरू चाहिँ म त्यतिकै प्याक गरेर नै राखिदिन्छु। अबको 2 वर्षमा त आउँछ नि त फेरि हो है। अन्त आउँदाखेरि उसले चाहिँ किचनमा निकालेर चलाओस् त्यो भनेको। आमा, सम्झिनेले अचार बनाउँदैछ, दैलो थुन्नु पर्ने रहेछ। अनि साथीहरू, अनबक्सिङको भिडियो पनि देखिहाल्नु भयो, हेरिहाल्नु भयो है, त्यस्तै हो। अन्त त्यहाँदेखि चाहिँ अब मासुको अचार सम्झिनीले बनाउनु आँट्नु भएको छ हो। अन्त त्यहाँदेखि त्यो नुनहरू हालेर चाहिँ मोल्नु पर्ने रहेछ होइन। त्यो मिक्स गरेको देखाउँछु अलिकति। अनि चाहिँ अब त्यस्तै हो भिडियोहरू। आजको चाहिँ दुईवटा मिक्स भिडियो भयो होइन। र अब भोलि बुहारी जाँदैछ, उसको नि 45 दिन क्या यति छिटो बित्यो नि। अब क्या भइरहेको छ, अब भर्खर आएको जस्तै प्रकारको भइरहेको छ हामीलाई चाहिँ अब होइन। अब उसको कामको लागि पनि जानै पर्यो, के गर्नु है, जानु पर्यो, छोडिदिनु पर्यो, जाऊ गर, अहिलेको जमानामा काम नगरी केही हुँदैन होइन। त्यही भएर चाहिँ अब ऊ जानेछ भोलि। अन्त त्यहाँदेखि चाहिँ उसको नि अब अलिकति भिडियोहरू मिलाएर हालिदिनु पर्ने हुन्छ है। त्यस्तै हो, गिफ्टमा चाहिँ यस्तै कुरो राख्छ। अन्त कति कुराहरू चाहिँ अब उहाँकोहरूले चाहिँ अब उहाँको माइत बुहारीको, हाम्रो बुहारीको माइत पक्षबाट चाहिँ है अलिकति गरगहनाहरू है त्यो त्यस्तो नै आएको छ। अन्त त अब बुहारीलाई म त त्यस्तोहरू चाहिँ हाल्दिनँ है भनेर मैले भनेँ। अन्त उसले त नहाल्नु हौ मम्मी भनेर भन्दै थियो। मैले अब हाल्नुपर्छ नि हौ, बिहाको यस्तो गिफ्टहरू हालेको दिएको नि मान्छेले अब याद गरिरहेको हुन्छ, कसले के दिएछ भनेर। अब हामी यस्तै हो नि त होइन, हामीले पनि अब कसैको बिहाहरू हुँदैछ अनि अनबक्सिङ हुने कहिले त्यो भिडियो देखाउँछ भनेको जस्तो हुन्छ नि त है। हामी त्यति भयङ्कर उयो भएको त होइन, र पनि अब जस्ट एउटा त्यो अरूको पनि हेरेर हामीले सिक्नुपर्ने हुन्छ होइन। भिडियो देखाएपछि एउटा मेलामेसोको हुनु पऱ्यो नि त। अब हाम्रो इन्डिङ चाहिँ अब यो चाहिँ अब उयो भयो, अनबक्सिङ भिडियो बिहाको होइन, यतिमै अब पुरा हुन्छ। अब आउने 2 वर्षमा चाहिँ अहिले अब 2025 होइन, अब 26 27मा आउँछ बुहारी फेरि है। त्यति बेला फेरि अर्को भिडियोमा देखाउनेछु। गयो यिनीहरू वाक्कै लगाइसक्यो बोकेर बोकेर बोकेर। हस् साथीहरू, हेर्दा गर्नुहोस् होला। मलाई त फुलै मनपर्छ, फुलै मनपर्छ है। मदिना सिसलाई त फुलै मनपर्छ हो। फुल रोप्नु मेरो कति छ, सिजन फुलहरू माथि लगाइरहेको छु उम्रेर बटङटङ हो। तर अब हाम्रो चाहिँ यहाँनिर सबै सक्यौँ। अब हामीले चाहिँ त्यो अस्ति जति हामीले खटी खटाइदियो त्यस्तो चाहिँ छैन है। अब चाहिँ बिस्तार बिस्तार रोप्छु। हाम्रो त त्यसै पनि अरू बेला यहाँ मार्च अप्रिलमा मात्रै फुल्छ फुलहरू, गरम हुन्छ नि त त्यति बेला चाहिँ होइन, घामहरू मजाले निस्किन्छ, त्यहाँबाट चाहिँ मजाले फुल्नु थाल्छ कि। पुरा यसरी भुट्नु पर्दो रहेछ नि त खोर्सानी चाहिँ है पहिला।
हजुर।
ए, टिमुर पाउनुभयो?
टिमुर अहिले लास्टमा हो।
ए, टिमुर लास्टमा हो?
लास्टमा, माथिबाट।
ए, अँ।
खोर्सानी बेसी नहालेको, यो पिरो खालको जस्तो लाग्यो।
अँ, पिरो त पिरो होला।
सानो खालको थियो नि त यो खोर्सानी नै।
अँ, यो सानो खालको खोर्सानी चाहिँ डरलाग्दो पिरो हुन्छ।
फेरि मसला
यो मासु चाहिँ डल्लै यो फ्राई भइसक्यो।
नुन टिपेर चाहिँ भन्नु।
त्यति बाँच्छ चाहिँ 1 केजी खोर्सानी चाहिँ त्यति हुँदो रहेछ हौ है।
सम्धिनीलाई बिचरा आज दिनभरि इन्गेज गऱ्यो हामीले। भोलि जानुहुन्छ तपाईँ पनि है?
हजुर।
भोलि जाने मान्छे हामीले यहाँ इन्गेज गरेर राखेर प्याकिङ स्याकिङ केही गरेन आज। सम्धिनी सपिङमा पनि जानुहुन्थ्यो होला यतै।
होइन, सपिङ त सकेको गएर सपिङ गरिसक्यो।
ए, गरिसक्नुभयो?
कराईमा छिट्टो खोर्सानी डढ्दो रहेछ हौ, पत्ला भएको होला।
अँ, खोइ मुनि पातला भएर होला हौ।
छिट्टो खोर्सानी डढ्दो रहेछ।
यसमा त सागहरू पकाउनुमा त झ्वाइँ पारी निकाल्यो।
हो रहेछ। भयो, अब चाहिँ
अब चाहिँ फिट्नु
फिट्नुपर्छ, अब चाहिँ।
घाँटीमा होइन, उ यताको हावा उता जान्छ कि सट्टै पस्छ भित्र।
अलिकति तेल बचेको छ हौ।
ए, फ्राई गरेको?
हजुर, मासु फ्राई गरेको।
दिपेशले त नचलाउनु भन्छ, मासु फ्राई गरेको तेलहरू त फ्याँकिदिन्छ त्यसले त।
त्यति बच्यो।
चलाउनु हुँदैन, सबै फ्याटहरू यसमै गएको हुन्छ भन्छ कि। अस्ति मैले त त्यो बिहाको बेलामा त्यो उयोहरू के के जाति के भन्छ त्यसलाई, चिप्सहरू त्यो के के जातिहरू फ्राई गरेको तेलहरू अलिक राम्रै हुन्छ नि त होइन, बत्ती गयो।
हजुर
त्यस्तो पनि ठुलो कराईको आधी कराई रहेछ, फेरि हाल्नु नि तेल पनि कत्रो हालेको। सबै त्यो भाँडा मोल्ने दिदीहरूलाई दिएँ त मैले, यो मासुको चाहिँ नलानु, मासुको चाहिँ खानु हुँदैन अरे, साह्रै डेन्जर हुन्छ अरे, यो चिप्सहरू हालेको त खानु हुन्छ दिदी लानु भनेर भनेको थिएँ कि।
हजुर।
ठुल्ठुलो त्यो पेप्सीको बोतलतिर हाल्दै लग्यो, 1.5 बोतल, एउटाले 1.5 बोतल, एउटाले एक बोतल लग्यो। अन्त मुनिको
तेल चलाएन रेसिलो जस्तो। ए त्यही पो गर्नु नखाने त होइन, उताको मान्छेले चाहिँ गन्ध खाँदैन नि त, भुटानको मान्छेहरू चाहिँ यो खाने तेल चलाउँदै चलाउँदैन उनीहरू चाहिँ। यहाँको त हुन्छ खान्छ होइन, अन्त यताकोले रिफाइन तेलभन्दा त यो खाने तेल बेसी खान्छ नि त यता चाहिँ। लु अब चाहिँ हटाएर चाहिँ कुकुरहरूलाई पनि
अब चाहिँ ढुक्कै भयो होला कुकुरलाई नि, अब गन्ध मन्द केही पनि आउँदैन अब।
खोर्सानीले गर्दा आएको छैन नि अहिले त यिनीहरू पनि।
लग्यो सम्धिनीले अब। ए, मैले बन्द पो गरिराखिदिएको थिएँ त।
यिनीहरू दैलो नछोडेर छैन, अरू त कोही पनि होइन, मिनी मिनी हो।
अँ, यो त त्यही हो त्यस्तो।
दैलो नछोडेर चाहिँ
बत्ती पनि गइहाल्यो सम्धिनी, अँध्यारो भयो त, अँध्यारो भयो।
त्यो खोर्सानी चाहिँ अझै मसिनो पिनेर घरमै युज गर्दा हुन्छ, घरमा युज।
अँ, मसिनो, अँ मसिनो युज गऱ्यो भने, ए मसिनो गऱ्यो भने हुन्छ नि।
त्यो पेस्टहरू अलिकति ल्याऊ।
ल साथीहरू, भन्नुपर्दा चाहिँ मासुको अचार चाहिँ अलमोस्ट रेडी है। यति 5 केजी मासुको चाहिँ यति चाहिँ हुँदो रहेछ र एकदम मिठो स्पाइसी, मिठो पनि मिठो अति होइन। हेर्नु न, यो चाहिँ 5 वर्षसम्म पनि यो अचार चाहिँ केही हुँदैन अरे क्या, त्यस्तो उयो चाहिँ। किनभने माथि हाम्रो भुटानमा चाहिँ त्यो सम्धिनीहरूले चाहिँ पुरा पहिला मासुको अचार बनाउँथ्यो नि त होइन। अनि त्यो भएर चाहिँ उहाँहरूलाई चाहिँ हात बसेको यो कुरोमा सिप बसेको अचार बनाउनु। त्यो भएर चाहिँ यो अचार चाहिँ एकदमै मजाले ड्राई गरेर है, यो मसलाहरू पनि सबै तेलमै भुटेको कि, तर पनि यस्तो देख्दैन होइन। यस्तो बनाएको छ।